सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, यो धरानमा अहिले 16 नम्बर वडाको बालिकामाथि भएको यौन दुर्व्यवहार भन्ने बारेमा चाहिँ निकै कुरा तातिएको छ। यो बारेमा यसमा मैले स्टेटस पनि लेखिसकेको छु लेख्न चाहिँ। अब त्यो को व्यक्तिले त्यस्तो गर्यो हैन, त्यो व्यक्तिलाई पत्ता लगाएर उसले यौन दुर्व्यवहार गरेको पुष्टि भएको हदसम्म उसलाई कडाभन्दा कडा कानुनी कारवाही होस्। तर त्यो व्यक्ति जो व्यक्तिले त्यो गर्यो त्यो चाहिँ तपाईँको चाहिँ नि हाम्रो श्रमदाता नै हो भनेर चाहिँ धेरैले भनिराखेको कुरा छ। अब को हो म चाहिँ चिन्दिनँ हैन, को रहेछ त्यसलाई चाहिँ प्रहरीले खोजोस् है, खोजेर ल्याओस् को रहेछ। र म सबैजनालाई के भन्न चाहन्छु भने श्रमदान भनेको यति बृहत कार्यक्रम हो, त्यसमा चाहिँ को को आउँछ को को तपाईँको चाहिँ नि आउँदैन भन्ने, अब त्यो हजारौंको उपस्थितिमा को कस्तो नियतले आयो, कसले के गर्यो होइन, कसले कस्तो लुगा लाएको छ, कसले के कोसँग बात मार्दैछ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो कति खराब नियतले पनि आएको हुन सक्छ। तर म चाहिँ के भनिराखेको छु यहाँ भन्दाखेरि श्रमदानमा आउने मान्छे श्रमदान गर्न आउने हो होइन, अनेक परीको तपाईँको चाहिँ खराब, अनेक परीको खराब कुरा लिएर होइन आउनु मिल्दैन र आउँदैनन् भन्ने मलाई लाग्छ। र जो जति श्रमदाता छ त्यो श्रमदाताले होइन त्यस्तो काम गर्नु हुँदैन, गर्दैन भन्ने मलाई चाहिँ के अरे लाग्छ। अब त्यो को हो के हो होइन त्यो पत्ता लगाओस् र कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्छ, म त्यो भन्न चाहन्छु। र सबैजनालाई होइन म अनुरोध गर्न चाहन्छु, यो श्रमदान भन्ने अभियानलाई बदनाम गर्ने किसिमले खालि श्रमदाताले यस्तो गर्यो, श्रमदानमा त्यस्तो भयो नभन्नु होला है, नभन्नु होला। म त्यो पनि भन्न चाहन्छु। त्यो त्यस्तो गर्न के अरे खोज्दै त्यो खराब नियत राखेर आएको मान्छेलाई श्रमदाता भन्न सकिन्छ र? म त भन्नेवाला पनि छैन। त्यो चिज हो। त्यसले गर्दाखेरि अब त्यो खालि श्रमदान अभियानसँग जोडेर श्रमदाता भन्दै त्यो एउटा व्यक्ति होला, कुनै एउटा विशेष व्यक्ति होला, विशेष एउटा केही I mean like specific person त्यो होला होइन, त्योसँग हाम्रो तपाईँको चाहिँ अभियानको के लिनु के दिनु छ? हामी त्यहाँनिर काम गरिराखेका हुन्छौँ, काम गर्न लागेको हुन्छ होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ कुनै किसिमको होइन त्यो कनेक्सन राखेर श्रमदान र श्रमदातालाई अपमान गर्ने काम कसैले पनि नगर्नु होला। त्यो दोषी पाइएको हदसम्म त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र त्यो कुरा आजभन्दा 2 महिना अगाडिको कुरा अहिले किन निस्किँदैछ यो पनि म भन्न चाहन्छु। यतिका तपाईँको चाहिँ दिनसम्म चाहिँ लुकाएर त्यहाँ चौकीको कुरा आयो होइन, अनि त्यो चौकीमा चाहिँ मैले चौकी बनाउनु हुँदैन पनि भने होइन, मैले अस्ति गएर चाहिँ 10 लाख रुपियाँ पैसा छुटाइदिन्छु भनेर भनिसकेँ होइन। त्यति तपाईँको चाहिँ सपोर्टिभ, त्यति सहयोगी भूमिकामा म छु भने मलाई चाहिँ नि होइन तपाईँको चाहिँ यसले बनाउनु दिएन भनेर त्यहाँनिर हल्ला पनि फिजाइयो। खैर त्यो कुरा सकिएको कुरा छ, तर त्यतिखेर चाहिँ किन निस्क्यो त? 2 महिना अगाडिको कुरा किन यतिखेर निस्क्यो? दुई दुई महिनासम्म चाहिँ यौन दुर्व्यवहारको कुरा लुकाएर हुन्छ, म त्यो पनि भन्न चाहन्छु। र यी सबै कुरा होइन सत्य तथ्य छानबिन होस् होइन, प्रहरीले सत्य तथ्य छानबिन गरोस्, कोही निर्दोष मान्छे नफसोस्, दोषी नउम्कोस्, म त्यो भन्न चाहन्छु। धन्यवाद, नमस्कार छ, जय हो सबै।